मन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार अल्पमतमा परेको छ। सत्ताको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको। समर्थन फिर्ता लिएसँगै एमालेका मन्त्रीहरूले राजीनामा बुझाएका छन्। सोमबार मध्यरातमा संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले नयाँ गठबन्धन बनाउने सहमति गरेका थिए। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर दुई दल गठबन्धन गर्ने निर्णयमा पुगेका हुन्। त्यसपछि दुवै दलले प्रचण्डलाई सरकारबाट राजीनामा दिएर सहयोग गर्न आग्रह गरेका थिए। तर प्रधानमन्त्री प्रचण्डले विश्वासको सामना गर्ने बताएका थिए। यसअघि मंगलबार एमालेको सचिवालय बैठकले प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न आजसम्मको समय दिएको थियो। तर पार्टीले दिएको समयभित्र प्रधानमन्त्रीले राजीनामा नदिएपछि एमाले समर्थन फिर्ता लिएर मन्त्रीलाई सरकारबाट बोलाएको हो। प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधकै बीच जेठ 7 गते चौथो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनको पक्षमा 157 मत परेको थियो।